चलचित्रको बारेमा भन्नुपर्दाखेरि मैले जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ। कुनै रहरले खेलेँ, कुनै बाध्यताले खेलेँ, कुनै केही पैसा कमाउन खेलेँ, कुनै आत्मसन्तुष्टिको लागि खेलेँ। तर यो सय कडा दस भन्ने चलचित्र खेलेपछि मलाई जिन्दगीभरिमा एउटा भित्र आत्मादेखि सन्तुष्टि र एउटा भित्रै मनदेखि गर्व, आहा मैले यस्तो चलचित्रमा नि काम गर्न पाएँ भन्ने एउटा अनुभूति भइरहेको छ। किनभने यो चलचित्र हुन त पैसा लगानी गरेपछि व्यापारिक दृष्टिकोण त अवश्य हुन्छ, तर म यति भन्छु हामीलाई नाफा नआए पनि केही छैन। यसले देशमा भएको भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो। त्यसैले गर्दा मैले जिन्दगीमा पहिलोपटक एउटा एक्जिक्युटिभ प्रोड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पर्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो। प्रहरी सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजराम दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ प्रड्युस लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सय कडा दस एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ।
व्यक्तित्वहरू जसरी जोडिनु भएको छ, रामशरण र मैले सुरु गरेका थियौँ, आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लागेको छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
हेरिदिनु भयो हजुरहरूले, बाँकी कुरा त भोलि थाहा हुन्छ होला कस्तो छ भनेर होइन। So okay, Utsav, thank you.
सबैजनालाई एकदमै धन्यवाद हाम्रो यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जसरी प्रेमगीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
त्यो रामशरण पाठकजीको नाममा मेरो नाम जोडेर चलचित्र चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त भने यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लान पर्यो, सबैलाई सचेत गराउनु पर्यो भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली र देशलाई नै फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँहरूले नै प्रपोजल राखिदिनु भयो, तपाईँ पनि निर्माता बन्नुहोस् भन्यो। मैले सहर्ष स्वीकारेँ। यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ कति फिल्म छ।
पारिश्रमिक पाइन भन्नुभएको थियो क्याप्टेन चलचित्रको, तपाईँको चलचित्र खेल्नेहरूले चाहिँ पारिश्रमिक पाइन भन्ने अवस्था आउँछ आउँदैन?
हाम्रोमा आएको छ, सबैले पाइसक्यो। त्यो सबैले हामीले सबैले दिइसकेका भएर अनि नपाउनेले आवाज उठाउनु त हो नि। हाम्रोमा कसैले नि तपाईँले इन्डिभिजुअल सोध्नुभयो भने कोही पनि खाली छैन, सबैले पाइसक्नु भएको छ। हजुर, डबिङै गरेको छैन, नगरिकन के पाउला र?
धन्यवाद प्रश्नको लागि। वास्तवमा भन्ने हो भने म चाहिँ कला जसले कलाकारिता जसले प्रस्तुत गर्छ, चाहे त्यो देखिएको अनुहार होस् अथवा नदेखिएको अनुहार होस्, यदि उसले राम्रोसँग गर्छ भने म नयाँ पुरानो भनेर म इन्डिभिजुअलले मान्दिनँ। जहाँसम्म यो नयाँ कलाकार भन्ने कुरामा भन्ने हो भने अब जस्तो मनोज गजुरेलको कुरा गर्नुपर्दा होइन, उहाँ विश्वचर्चित हुनुहुन्छ, यहाँको मात्रै कुरा होइन, मैले यो कुरा उहाँको बारेमा दोहोऱ्याइराख्नु नपर्ला। राजाराम दाई लेजेन्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँको जिन्दगी चाहिँ चलचित्र क्षेत्रमा बितेको छ। हाम्रो रश्मिजी हुनुहुन्छ, त्यसै गरी हाम्रो रवि सर हुनुहुन्छ, उहाँहरू सबै चलेको कलाकार त हो नि। अब जहाँसम्म नयाँको कुरा छ, अझ हाम्रो भनौँ अमृत भाइ युट्युबमा त्यति पपुलर हुनुहुन्छ होइन, भन्दाखेरि अरू जो दुई तिनजना नयाँ भन्न भन्नुभयो, खासै नयाँ होइन, उहाँहरू एकदमै माझिएर आउनुभएको र उहाँ आफ्नो क्षमता प्रस्तुत गर्नलाई कहाँ चाहिँ मौका मिल्छ भनेर उहाँहरू वेट गरिराख्नु भएको थियो। भाग्यले हामीले त्यो प्राप्त गरेका छौँ र कथामा एकदमै सुट भएको छ। र जहाँसम्म नयाँले खेल्दा चाहिँ चलचित्र नचल्ने र पुरानाले खेल्दा चाहिँ चल्ने भन्ने खालको चाहिँ त्यो चाहिँ अलि मार्केटमा पनि त्यस्तो अलि छैन कि जस्तो लाग्छ होइन। राम्रो चलचित्र जहिले पनि दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ।